च्यानलमा म भावना, मेरो च्यानलको नाम नेपाली मम एन्ड ब्युटी। आज अर्को एउटा भिडियो लिएर उपस्थित भएकी छु तपाईँहरूको अगाडि। के भिडियो भने उही अब किचनकै भिडियो। हाम्रो महिलाहरूको धेरै जसो किचनकै काम हुन्छ, अर्थ यसो उसो गर, उही किचनकै के पकाइन्छ के खाइन्छ त्यही त सेयर गर्ने हो। अब त्यसैको भिडियो सेयर गर्दैछु। आज करेलाको तरकारि पकाउन गइरहेको छु। म कसरी पकाउँछु, सबैको आफ्नो आफ्नै तरिका हुन्छ करेला पकाउने, हरेक कुरा पकाउने, तर मेरो तरिका चाहिँ म देखाउँदैछु। यसरी पकायो भने पनि मिठै हुन्छ है भनेर देखाउन खोजेँ कि फुल हेरेर सपोर्ट गर्नुहोला, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नयाँ फ्यामिलीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। फुल भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यसलाई पहिले यसरी मसिनो मसिनो पारेर मैले करेला काटिसकेको छु। यसमा अलिक यसलाई तितो हटाउनको लागि अलिकति नुन हालेर एकछिन छोडिदिन्छु। अलिकति नुन हालेर एकछिन छोडिदिन्छु। एकछिन यो नुन यहाँभित्र घुसेपछि यसलाई के गर्ने अनि हेरौँला। यो अब 5 मिनट जति भयो मैले नुन हालेर राखेको। अब यसलाई यसरी माडेर यसो गरेर नुन हालेर एकछिन राखेपछि मजाले माडिन्छ नि त। यसरी मजाले माडेर यसरी माडेर चाहिँ मजाले यसको पानी निकालेर फ्याँक्नुपर्छ। यसरी पानी निस्किन्छ यसको तितो पानी। यसरी पकायो भने चाहिँ तितोपन अलिक कडा खालको तितो हुन्छ नि, त्यो तितो जान्छ। अनि तितो अलिअलि तितो त अब करेलामा भइहाल्छ, खान सकिने, केटाकेटीले पनि खान सकिने। यसरी पानी निकाल्यो भने चाहिँ मिठो हुन्छ। म चाहिँ यसरी पकाउँछु, तपाईँहरू कसरी पकाउनुहुन्छ करेलाको तरकारि मलाई कमेन्टमा भन्नुहोला। यसरी कति पानी निस्किन्छ, नुन हालेपछि तितो पानी छोड्छ के। ए हेर्नु त, यो थोरै पानी निस्केन। पानी निस्केर यस्तो भयो। यसलाई जति सकिन्छ अझै निचोर्दा पनि हुन्छ, अझै निचोर्दा पनि पानी अब कति निचोर्न सकिन्छ सबै। करेला त हाम्रो स्वास्थ्यको लागि धेरै फाइदाजनक हो, खान सक्छ, तितो भएर खान सकिँदैन। अझ प्रेसर सुगर हुनेलाई त अति नै राम्रो करेला खानु। यति नै पानी निकाल्न सकेँ मैले चाहिँ। अझै माडेर अझै पानी निकाल्दाखेरि पनि झन् राम्रो हुन्छ। अब यसको लागि अब पकाउन कराई बसाउँ। यहाँ राख्दा देखिन्छ कि त्यहाँ राख्दा देखिन्छ हौ, यहाँ राख्नु पर्यो। कराई तातोस्। यता चाहिँ अब यो बकुल्लो पाक्दैछ। बकुल्लो, हामी चाहिँ बकुल्लो भन्छौँ। ए हामी चाहिँ यसलाई बकुल्लो भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? यी यस्तो हुन्छ यी। ए यस्तो हुन्छ यो, यही पकाएको बकुल्लो भन्छन्। इन्डियन साथीहरूले के भन्छ यसलाई भन्नु होला है, इन्डियाबाट के भन्छ कोनि, हामी चाहिँ बकुल्लो भन्छौँ। सब्जी को, इस भेजिटेबल को क्या बोलता है प्लीज आप लोग कमेंट में बोलिएगा क्या बोलता है। हम लोग का इधर तो, हम लोग का इधर नेपाली में बकुल्ला बोलता है, आप लोग का उधर क्या बोलता है प्लीज बताइए मुझको। इसको क्या बोलता है, इसका सब्जी है ये बकुल्लोको तरकारी। यो चाहिँ अब मैले रेसिपी सेयर गरिनँ, करेलाको चाहिँ गर्न आँटेको। यो यता पाक्दैछ। यता हाम्रो कराई तातिसक्यो। अब यसमा म तेल हाल्छु।
तेल ठिक्क ठिक्कै हाल्ने, मजाले धेरै तेल नहाल्ने करेलामा। कराही तातिसक्यो होला, यसमा अलिकति जिरा पड्काइदिने। जिरा पनि पड्किसक्यो। अब अलिकति लसुन, उही सधैँ अरू तरकारीहरू जस्तै लसुन र अलिकति हरियो खोर्सानी काटेर थिएँ, त्यो पनि हालिदिएँ। एउटै कचौरामा काटेर राखेको थिएँ। यो अलिकति लसुन र खोर्सानी अलिकति फ्राई भइसकेपछि प्याज पनि लगाइदिउँ। प्याज चाहिँ करेलामा अलिक मजाले नै छ भने अलिक मजाले नै लाउँदा अलिक राम्रो हुन्छ, अलिक स्वाद ल्याउनको लागि। प्याजलाई चाहिँ यसमा नि मजाले मजाले फ्राई गर्ने होइन, ठिक्क ठिक्क पाकेपछि करेला हालिदिइहाल्नुपर्छ। मेरो पकाउने तरिका है, म फेरि कुनै सेफ होइन यसरी पकाउनुहोस् यसरी पकाउनुहोस् भन्नलाई, आफूले गरेको कुरा यसरी खान्छु है म पकाएर, हामी चाहिँ यसरी खान्छौँ, तपाईँहरू कसरी खानुहुन्छ भनेर देखाउन खोजेको। एकछिन पाकोस्। यतिको भएपछि यहाँ अलिकति हर्दी पनि लगाइदिउँ। हर्दी तेलमै फ्राई गऱ्यो भने राम्रो हुन्छ। यतिको मात्रै पाकोस्। अब यसमा मैले चाहिँ मजाले टमाटर राखिरहेको छु। यति टमाटर, यति अलिकति बकुलालाई पनि राख्नुपर्छ होला, अलिकति बकुलालाई राखेर यति जम्मा यति चाहिँ बकुलालाई राख्नु पर्यो। ल अब यहाँ चाहिँ के के मसला खाने हो, हल्का मसला। म त यही जिरा र धनियाँको धुलो मात्रै राख्छु। यो धनियाँको धुलो, यो जिराको धुलो, यति नै मसला राख्छु। अब यसलाई मजाले मसला र प्याज टमाटरसँग मजाले पाकोस्। पाकुन्जेल यसलाई छोडिदिउँ। यता बकुल्लो पनि हेरौँ है कस्तो भएछ। लु बकुल्लो अर्कै डाडुले चलाउँ होला, फेरि त्यसमा पनि तितो पस्यो भने त फेरि केटाकेटीलाई तितो भएछ अर्को तरकारि पनि भन्ने नि हुन्छ। पनि पाक्न पाक्न लागेछ। यसलाई चाहिँ अघि मसला हालेको थिइनँ, अब मसला हालिदिन्छु। अलिकति धनियाँको धुलो, जिराको धुलो, अलिकति धनियाँको धुलो अनि अलिकति यो टमाटर हालिदिएर यसो गरेर थोरै पानी हालिदिनु पर्यो मजाले पाक्नको लागि। हो यति पानी हालिदिएर छोपिदिन्छु। छोपेर उगार्दा ठिक्क यो पाकिराखेको हुन्छ। यता चाहिँ अब यो पाक्दैछ। टमाटर मजाले फ्यात्त हुने गरी पाक्न दिउँ, त्यसको लागि एकछिन छोपी पनि दिउँ पाकुन्जेली। ल अब यो हेरौँ है, टमाटर र प्याजहरू मजाले पाकिसक्यो। यतिको भएर पाकिसकेपछि सानो आँचमा अब अघि हामीले नुन राखेर निचोरेको करेला लगाइदिउँ।
एउटा पाकेको छ, त्यही भएर यो पहेँलो पहेँलो देखेको पाकेको हुनाले गर्दा। यसलाई मजाले मिक्स गरेर अब हामीलाई यहाँ धेरै नुन थप्नु जरुरी छैन। अघि निकै नुन हालेर करेलामा निचोरेको थियो नि त, त्यसैले थोरै नुन हालौँ, फेरि चर्को भइगयो भने खाना ऊ हुन्छ। थोरै नुन लगाइदिन्छु म चाहिँ, अघि नुन लागेकै छ, थोरै नुन लाएर अब यसमा आलु मिक्स गरेर खाने हुँदा आलु मिक्स गर्दा पनि भयो। म चाहिँ अब अर्को पनि तरकारी छ, धेरै हुन्छ, आलु मिक्स गर्दिनँ। यसरी अब यसलाई अब 10 मिनट जति छोपेर पाक्न दिउँ। यता बकुल्लो कस्तो भयो हेरौँ। बकुल्लोको एकछिन समय लाग्छ पाक्नलाई। बकुल्लो पनि बिचबिचमा चलाउँदै गर्नु पर्यो। कस्तो भयो यो, टाँसिन्छ डढ्छ नि त, टाँसिएको छैन, मजाले पाक्दैछ। अझै टाइम लाग्छ यसलाई पाक्नलाई। कति मजाले कलर पनि कति राम्रो आइरहेछ टमाटरले गर्दा। अझै पाक्न दिनुपर्छ यसलाई, अलिक हतार गर्नु हुँदैन, सानो आँचमा मजाले पाक्न दिनुपर्छ। अब यो पाको होला, 10 मिनटभन्दा बढी भइसक्यो, सानो आँचमा पकाएको। यी कति राम्रो हेर्दा खाउँ खाउँ लाग्ने भएछ। त करेला साह्रै मन नपर्नेलाई त खाउँ खाउँ लाग्दैन होला, तितो लाग्छ होला। मन पर्नेलाई चाहिँ यसरी कति मजाले भुइँमा यता नटाँसिकन कराईमा पाकेर तयार भएछ। अब यसको ग्यास निभाइदिउँ। अब चाख्न है, बाबुलाई बोलाएर चाख्न लगाउनु पर्यो, के भन्छ, ऊ करेला खाँदैन नि त, कस्तो खान्छु आज भन्छ कि भन्दैन। यता बकुलो पनि पाकिसक्यो, यति मजाले यसलाई अघि अफ गरिदिइसकेँ। करेला पनि अफ गरेँ। अब बाबुलाई चाख्न लगाउँ त। बाबु ल खाइहेर त।
हेरौँ कस्तो हुन्छ। कम्ती छ।
कम्ती त मतलब खान सक्छौ तिमी?
त्यस्तो भनि नहाल्नु।
हो।
तर खाना हुने चाहिँ
ए भिडियो हेरिदिनु भएकोमा thank you so much.
Thank you so much.
फेरि अर्को Video लिएर आउने नै छु। त्यति बेरसम्मको लागि bye By.
Bye bye.